हाम्रो खाना रेडी भएको छ साथीहरू। फाइनल्ली खानामा चाहिँ यति परिकार बनाउन जाँगर लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ दाल अनि त्यसपछि दही, दही र ढिँडो चाहिँ मलाई एकदमै मनपर्छ होइन।
Hello everyone, good morning and welcome back again. नानु अफिसियल युट्युब च्यानलमा हजुर सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिहानै उठेँ साथीहरू। आजभोलि म चिया कफी खाँदिनँ, किनभने मेरो चाहिँ एकदमै शरीर मोटाइसक्यो होइन, अनि ग्यास्ट्रिक पनि छ। अनि म चाहिँ आजभोलि मर्निङमा फ्रुट्सहरू खाने गरेको छु। आज चाहिँ मैले एभोकाडो काटेँ, भित्र चाहिँ राम्रै रहेछ। जति बाहिर राम्रो देखिन्छ भित्र राम्रो हुँदैन कतिपय एभोकाडोहरू। अनि यो चाहिँ एक्सपेन्सिभ पनि छ साथीहरू, र हेल्थको लागि चाहिँ एकदमै बेटर, एकदमै राम्रो। हल्का पाकेको रहन्छ, नत्र चम्चाले निकाले साथ आउँथ्यो। यो एभोकाडो चाहिँ एकदमै मिठो छ साथीहरू, रसिलो मिठो छ है। मलाई चाहिँ एकदमै मनपर्छ कि साथीहरू एभोकाडो चाहिँ। यो ग्रोसरी के अरे मार्केटहरूतिर गएँ भने म चाहिँ एभोकाडो जति महँगो भयो भने एभोकाडै किन्छु, एकदमै मिठो पनि लाग्छ। पहिला त मिठो लाग्थेन, साइप्रस आइसकेपछि चाहिँ धेरै खाने गरेँ मैले यो एभोकाडो। अनि त्यसपछि मेरो चाहिँ आजभोलि बानी नै बसिसक्यो साथीहरू यो एभोकाडो खाने है त। Thank you so much watching for video and do not forget subscribe my Nanu Thami YouTube channel साथीहरू। Thank you so much.
Finally आजको हाम्रो खाना रेडी भएको छ साथीहरू। आज चाहिँ मकैको ढिँडो, साथमा चिकन, अनिखेरि फर्सीको मुन्टा, दाल, काँक्रो अनि साथमा दही पनि छ साथीहरू। आज चाहिँ मेरो खानामा यस्तो रहेको छ भने यति बेला चाहिँ पोर्चुगलमा अत्याधिक गर्मी भइरहेको छ साथीहरू। सबैजना आफ्नो आफ्नो तालमा यति इन्जोय गरिराखेका छन् नि। पार्कमा आएपछि चाहिँ यस्तो खतरा माइन्ड फ्रेस हुन्छ साथीहरू, के भन्नु र। ल हामी पनि फ्रेस भयौँ आज पार्कतिर घुम्न आएर। च्याप्पै घाम लाग्यो, पुरै घामै घाम भएको छ। गाइस, हामी चाहिँ तरकारी लगाउन आएको छौँ यतातिर डाँडातिर। यो चाहिँ जुगुना फर्सी हो, यो चाहिँ हाम्रो फर्सी होइन, हाम्रो बारी चाहिँ यता छ है। दिदीहरूले किन्नु भएको पोर्चुगलमा। ए आमै, नेपाल राम्रो लाग्छ कि पोर्चुगल राम्रो लाग्छ? नेपाल राम्रो लाग्छ कि पोर्चुगल राम्रो लाग्छ?
गाउँठाउँकै राम्रो लाग्छ नि, अनि पोर्चुगल कहाँ लाउनु पर्यो पाइँदैन।
हो, अनि के छर्नु भएको र यो?
धनियाँ।
धनियाँ। ल हेर्नु गाइस, हाम्रो आमाले चाहिँ यहाँनिर धनियाँ छर्न लाग्नु भएको छ। भोलि पर्सि खान पाइन्छ होइन आमा? काम गरे पो खान पाइन्छ त होइन? काम गरे खान पाइन्छ, नगरे खान पाइन्न, सधैँ किनेर कति खानु होइन?
यहाँ त यिनीहरूको धनियाँ नेपालबाट ल्याएको बिउ हो यो।
हजुर।
यहाँका धनियाँको त एउटा गुण नै हो।
हजुर, दिदीले उता खन्दै हुनुहुन्छ, दिदी अल्छी हुनुहुन्छ। यो सबै बारी आमाले खन्नु भएको हो। गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो डाँडामा छ हाम्रो घर, हावा चल्या चल्यै। यहाँ चाहिँ यस्तो बिरुवा छ नि, यहाँ पार्किङ छ, 6-7 वटा गाडीको पार्किङ। कस्तो राम्रो फ्लावर साथीहरू, वाउ। हाम्रो खाना रेडी भएको छ साथीहरू। फाइनल्ली खानामा चाहिँ यति परिकार बनाउन जाँगर लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ दाल अनि त्यसपछि दही, दही र ढिँडो चाहिँ मलाई एकदमै मनपर्छ होइन। ल अब सुरु गरौँ है त। सुरु केबाट गरौँ भने फर्सीको मुन्टा साथीहरू। मैले चाहिँ हात चाहिँ अघि नै धोएको छु। अलिक खाना चाहिँ चिसो भयो जस्तो छ, चिसो केही छैन। फर्सीको मुन्टाको साह्रै याद आएको छ साथीहरू गाउँघरको होइन। खतरा। खतरा साथीहरू।
कति सेलाएछ खाना चाहिँ। सुनको ढिँडो। दहीसँग पनि खतरा हुन्छ। म चाहिँ ढिँडोलाई नचबाई निल्न सक्दिनँ है साथीहरू। साह्रै मिठो भएछ फर्सीको मुन्टा।